आजको भिडियोमा हामी एउटा सिम्पल स्ट्र्याटेजी जुन चाहिँ हामी सबै स्टकमा र सबै टाइम फ्रेममा युज गर्न सक्छौँ, मार्केट बुलिस हुँदा पनि, बेरिस हुँदा पनि र साइडवेज हुँदा पनि युज गर्न सकिने स्ट्र्याटेजीको बारेमा छलफल गर्दैछौँ। यो चाहिँ एकदम साधारण स्ट्र्याटेजी छ हैन। यसमा हामीले simple moving average, Fibonacci retracement र सपोर्ट र रेजिस्टेन्सको युज गर्छौँ। यो तिनटा टुलहरू युज गरेर हामी एउटा सिम्पल स्ट्र्याटेजीको छलफल गर्छौँ र तपाईहरुले मार्केट बुलिस भए पनि, बेरिस भए पनि, साइडवेज भए पनि यो स्ट्र्याटेजी अनुसार ट्रेड गर्न सक्नुहुन्छ। र यो स्ट्र्याटेजीको एकुरेसी भनेको 80 देखि 90% सम्म आउने गरेको मैले पाएको छु र तपाईहरुले यसमा विभिन्न चार्टहरूमा हिस्ट्रीमा ब्याक टेस्टिङ पनि गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिसको यो सिम्पल स्ट्र्याटेजी मैले अहिलेसम्म बनाएको टेक्निकल एनालाइसिसको सबै भिडियोभन्दा महत्त्वपूर्ण छ र तपाईहरुले पनि यो भिडियोबाट मेरो पछिल्लो भिडियोहरूभन्दा एकदम ज्यादा सिक्नुहुनेछ र तपाईहरुलाई यो भिडियो युजफुल हुनेछ भन्ने मैले सोचेको छु। अब म तपाईहरुलाई मेरो चार्टमा लिएर जान्छु हैन, र त्यसपछि हामी यो सिम्पल स्ट्र्याटेजी सिक्ने प्रयास गर्नेछौँ। तपाईहरु अहिले यो चार्टमा आउनुभएको छ। मैले यहाँ GBBL को चार्ट खोलेको छु। तपाईहरु यसरी चार्टमा गइसकेपछि सुरुमा तपाईहरुले इन्डिकेटरमा गएर MA लगाउनुस्, इन्डिकेटरमा MA लगाउनुस् हैन, मुभिङ एभरेज। यो चाहिँ सिम्पल मुभिङ एभरेज हुनुपर्छ र तपाईले सिम्पल मुभिङ एभरेजको सेटिङमा गएर यसलाई 50 पिरियडको बनाउनु, सिम्पल मुभिङ एभरेज 50 दिनको। अब तपाईले यसरी 50 दिनको सिम्पल मुभिङ एभरेज बनाइसकेपछि तपाईले यो मुभिङ एभरेज हेर्नुहुन्छ, यो मुभिङ एभरेज बढिरहेको छ अथवा यस्तो स्ट्रेट बसेको छ कि घटिरहेको छ। यसरी बढिरहेको बेलामा हामी भिन्दै स्ट्र्याटेजी प्रयोग गर्छौँ, फिबोनाची लगाएर हामी बाई गर्छौँ। यसरी स्ट्रेट बसेको छ भने हामी त्यसमा सपोर्ट हेरेर बाई गर्छौँ र यस्तो तल झुकेको बेला पनि हामी सपोर्ट हेरेर बाई गर्छौँ। अब जब तपाईँले यहाँ बढिरहेको देख्नु भएको छ, जस्तै यो टाइम फ्रेममा तपाईँले मे जुनतिर यो बढिरहेको थियो। अब तपाईँले बढिरहेको बेला यसलाई फिबोनाची कसरी लगाउने भन्दा तपाईँको मुभिङ एभरेज बढिरहेको बेलामा यो टाइम फ्रेममा तपाईँले ट्रेड गर्ने हो भने यहाँबाट फिबोनाची रिट्रेसमेन्ट लगाउनुहुन्थ्यो र एउटा स्विङलाई यो हाईदेखि यो लोसम्म यसरी एउटा स्विङलाई तपाईँ क्याप्चर गर्नुहुन्थ्यो। अब यसमा तपाईँले के गर्ने हो भने मुभिङ एभरेज बढेको बेलामा हामीले 38% रिट्रेसमेन्ट भएपछि यहाँबाट यसरी बढेर घट्दै आयो, 38% रिट्रेसमेन्ट लगभग यो लाइनमा आएपछि तपाईँले पहिलो इन्ट्री गर्नुहुन्छ आफ्नो पोजिसन साइजको 30%। जब माथिबाट घट्न लाग्यो पोजिसन साइजको 30% तपाईँले यहाँ इन्ट्री गर्नुहुन्छ। अझै तल आयो 50% सम्म आयो भने तपाईँले यहाँनिर चाहिँ अरू इन्ट्री गर्नुहुन्छ बाँकी 40%। र यदि 60% सम्म अथवा मुभिङ एभरेजसम्म आयो भने तपाईँले बाँकी 30% इन्ट्री गर्नुहुन्छ। र तपाईँको स्टप लस भनेको यदि यो 0.6 को लाइनभन्दा तल गयो अथवा मुभिङ एभरेजभन्दा तल क्लोजिङ दियो भने तपाईँको स्टप लस हिट भएको मान्नुपर्छ। अब यसमा हाम्रो एभरेजिङ गरेर किनिने हुनाले स्टप लस ठुलो देखिए पनि हामीलाई धेरै क्वान्टिटीको लस हुँदैन। र यसरी तपाईँले के गर्नुहुन्थ्यो, यहाँबाट घटेर आएपछि 38% पहिलो बाई गर्नुभयो, 50% दोस्रो बाई गर्नुभयो र तपाईँको तेस्रो बाईको अपर्च्युनिटी दिएन, त्यसपछि मार्केट बढेर गयो। यसरी बढेर जाँदै गर्दा हामीले बुलिस मार्केटमा चाहिँ मिनिमम पहिलाको हाई अथवा 20% को टार्गेट लिने गर्छौँ। यसरी तपाईँले मिनिमम टार्गेट भनेको तपाईँको यो प्राइससम्म आएको थियो, अब तपाईँले पहिलाको हाई भनेको यो पोइन्ट छ, यो पोइन्टसम्म बढेको थियो भने लगभग 627 को तपाईँको मिनिमम टार्गेट हुने भयो। अथवा कि त तपाईँले यो लो पोइन्टबाट मिनिमम 20% को टार्गेट चाहिँ हुनुपर्थ्यो, यहाँ 34% को टार्गेट छ, ठिक छ, 20% अथवा पहिलाको हाईसम्म तपाईँको मिनिमम टार्गेट हुन्छ। अब तपाईँले के गर्नुहुन्छ, यो प्राइसमा आएपछि यो बेचेर एक्जिट गर्नुहुन्छ। अब फेरि तपाईँ किन्नुहुन्छ, यसरी तपाईँले फेरि किन्नुभयो, यहाँ अर्को करेक्सन आयो। अब तपाईँले नेक्स्ट करेक्सनमा के गर्नु पर्यो, यहाँदेखि यहाँसम्म फिबोनाची लगाउन सक्नुभयो। यो बेला त मुभिङ एभरेज बढिरहेकै थियो। अब तपाईँले हेर्नु 0.38मा म यो लाइनलाई एडजस्ट गर्छु, यो प्राइसमा तपाईँ पहिलो किस्ता बाई गर्नुहुन्थ्यो, दोस्रो किस्ता बाई गर्नको लागि तपाईँको 0.5मा र तेस्रो क्वान्टिटी बाई गर्नको लागि तपाईँको 0.6मा पनि आएको छ। तपाईँको कहाँनिर स्टप लस हुन्थ्यो, यदि 0.6 भन्दा तल क्लोजिङ दियो अथवा यो मुभिङ एभरेजभन्दा तल क्लोजिङ दियो भने। अब तपाईँको यहाँनिर टार्गेटको स्ट्र्याटेजी चेन्ज हुन्छ। हामीले अघि भने अनुसार के भनेका थियौँ भने टार्गेट चाहिँ हामीले पहिलाको हाई अथवा 20%मा राख्ने भनेका थियौँ। हाम्रो बाई गर्ने एरिया भनेको पहिलो किस्ता यहाँ बाई गऱ्यौँ, दोस्रो यहाँ बाई गऱ्यौँ, तेस्रो यहाँ बाई गऱ्यौँ। हाम्रो स्टप लस भनेको तपाईँको यो मुभिङ एभरेजभन्दा तल क्लोजिङ दियो भने अथवा फिबोनाची यहाँदेखि यहाँसम्म फिबोनाची लगाउँदा 0.6 भन्दा तल क्लोजिङ दियो भने। अब हामीले यसमा चाहिँ हेर्नु, मुभिङ एभरेज जब यहाँबाट फ्ल्याट बन्न लाग्यो भने हामी यो स्ट्र्याटेजीको टार्गेट चेन्ज गर्छौँ, अथवा हाम्रो यो पोइन्टबाट मिनिमम टार्गेट हामीले अघि 20% भनेको थियौँ, यसमा 20%को टार्गेट भएको छैन, लगभग 19%को मात्र टार्गेट भएको छ। यदि तपाईँको यसरी बढ्दो क्रममा राम्रो मुभमेन्ट आएन अथवा मुभिङ एभरेज फ्ल्याट हुन लाग्यो, यसरी बढ्दो मुभिङ एभरेजमा मिनिमम 20% अथवा पहिलाको हाईको टार्गेट एचिभ हुन्छ। यो पालको 20%को टार्गेट भने अलि माथि, पहिलाको हाई त यहाँ थियो। यो मुभिङ एभरेज फ्ल्याट हुन लागिसकेपछि तपाईँले यसको स्ट्र्याटेजीमा प्रोफिट मार्जिन चाहिँ मिनिमम 15% अथवा पहिलाको हाई राख्नु पर्यो। तपाईँले यो बेला कतिखेर बेच्नु पर्थ्यो? यहाँ मुभिङ एभरेज फ्ल्याट हुन लागिसकेपछि यो लो प्राइसबाट यसरी हाई प्राइसमा जाँदाखेरि 15% प्रोफिट भएपछि एक्जिट गर्नु पर्यो। र तपाईँहरूले स्टप लस मैले भनेको छु 5% अथवा 50 पिरियडको मुभिङ एभरेजभन्दा अलिकति तल अथवा फिबोनाचीको 0.6 को लेभलमा तपाईँहरूले तिनटै टार्गेट राख्न सक्नुहुन्छ। यदि राइजिङ मुभिङ एभरेज छ भने तपाईँको मिनिमम टार्गेट 20% अथवा पहिलाको हाई हैन। तपाईँको साइडवेज छ, मुभिङ एभरेज स्ट्रेट छ भने तपाईँको पहिलो टार्गेट भनेको 15% अथवा पहिलाको हाई। र डाउन फलिङ मुभिङ एभरेज यसरी घट्दो मुभिङ एभरेजमा छ भने तपाईँले अब फिबोनाची लगाएर किन्नुहुन्न। यसरी मुभिङ एभरेज घटिरहेछ, यहाँबाट मुभिङ एभरेज घट्न लाग्यो भने फिबोनाची लगाएर किन्ने होइन। यसरी घट्दो मुभिङ एभरेजमा हामी के गरी किन्ने भन्दाखेरि म तपाईँहरूलाई फेरि अब घट्दो मुभिङ एभरेजमा किन्नको लागि एउटा स्ट्रेटेजी सम्झाउँछु। यसरी हामी स्ट्रेट मुभिङ एभरेजमा छ भने अथवा घट्दो मुभिङ एभरेज छ भने हामीले सपोर्ट हेर्नु पर्यो। तपाईँको यहाँबाट मुभिङ एभरेज घट्न लाग्यो भने तपाईँले एउटा सपोर्ट हेर्नुहुन्छ, कहाँनिर छ सपोर्ट, यतापट्टिको यो लो पोइन्ट छ, यहाँनिर लो पोइन्ट छ। अब तपाईँले यो सपोर्टमा आएको बेला बाई गर्नु पर्यो। तपाईँको स्टप लस कहाँनिर हुन्छ? यस्तो बेलामा तपाईँले जहाँ बाई गर्ने हो त्यसको 5% तल स्टप लस, यहाँबाट 5% तल भनेपछि यो पोइन्टमा तपाईँको लगभग 445तिर स्टप लस। घट्दो मुभिङ एभरेजमा हामीले टार्गेट भनेको 10% मात्र राख्ने हो। यदि यहाँबाट गयो भने हाम्रो 10%को टार्गेट यतातिर टार्गेट हुन्थ्यो। यदि मुभिङ एभरेज घटिरहेछ भने हामी टार्गेट मिनिमम 10% अथवा रिसेन्ट स्विङ हाई, बढ्दो मुभिङ एभरेजमा टार्गेट 20% अथवा रिसेन्ट स्विङ हाई र मुभिङ एभरेज फ्ल्याट भएको छ भने त्यो बेला हाम्रो 15% अथवा रिसेन्ट स्विङ हाईको टार्गेट राख्छौँ। हाम्रो स्टप लस चाहिँ 5% हुन्छ होइन घट्दो मुभिङ एभरेजमा। अरू बेला यदि बढ्दो मुभिङ एभरेज अथवा मुभिङ एभरेज स्ट्रेट छ भने तपाईँहरूले फिबोनाचीको 0.6मा अथवा मुभिङ एभरेजभन्दा तल, खास गरी बढ्दो मुभिङ एभरेजमा र फ्ल्याट मुभिङ एभरेजमा सपोर्ट अथवा 5%। तपाईँले 5% भन्दा ठुलो स्टप लस नराख्नुहोस्, खास गरी घट्दो मार्केटमा। टार्गेट 10% भयो भने 1:2 को रिस्क रिवार्ड रेसियो हुन्छ, त्यो भनेको तपाईँको राम्रो प्रोफिटेबल ट्रेड हुने सम्भावना हुन्छ। म तपाईँहरूलाई अर्को चार्टमा लिएर जान्छु। यहाँनिर हामी एकेपिएलको चार्टमा छौँ। अब यसमा पनि तपाईँहरूले मुभिङ एभरेज लगाउनु पर्यो। इन्डिकेटरमा गएर एमए लगाउनुहोस्, मुभिङ एभरेज। यसमा हामी सिम्पल मुभिङ एभरेज लगाउँछौँ र त्यो सिम्पल मुभिङ एभरेजलाई हामी 50 पिरियडको बनाउँछौँ। यहाँ सेटिङमा गएर लेन्थमा गएर 50 बनाउनु पर्यो। अब तपाईँले यसको बेला हेर्न सक्नुहुन्छ, जब यो बेलादेखि तपाईँको यो लोदेखि एउटा मुभ आएको थियो होइन, यो मुभमा तपाईँले ट्रेड गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको मुभ आयो ल। अब तपाईँले यो मुभमा ट्रेड गर्दै गर्दा तपाईँको टार्गेट कहाँ हुन्थ्यो? हाम्रो बाई गर्ने एरिया भनेको पहिलो 0.38मा, त्यसपछि 0.5 र 0.6मा नआइकन गएको छ। स्टप लस कहाँ हुन्थ्यो? बाई गरेको भन्दा 5% तल अथवा 0.6 भन्दा तल अथवा यो मुभिङ एभरेजको लाइनभन्दा तल क्लोजिङ दिनु पर्यो। यसरी अलिकति ब्रेक गरेर आएर हुँदैन, ग्रिन क्यान्डलले अथवा रेड क्यान्डलको विकले ब्रेक गरेर हुँदैन, स्टप लसभन्दा तल क्लोजिङ दियो भने मात्र स्टप लस हिट हुन्छ। अब टार्गेट कति राख्ने? यस्तो बढ्दो मुभिङ एभरेजमा मिनिमम 20%को अथवा स्विङ हाईको टार्गेट। अब तपाईँले यहाँनिर पहिलो यहाँ दोस्रो यहाँ बाई गर्नुहुन्थ्यो, यहाँ स्टप लस हिट हुँदैन थियो अथवा मुभिङ एभरेजको स्टप लस पनि हिट हुँदैन थियो अथवा बाई गरेको 5% तलको स्टप लस पनि हिट हुँदैन थियो। अब तपाईँको टार्गेट हिट भएको छ, हामीले टार्गेट कति भनेका छौँ? यसरी तपाईँले यो प्राइस रेन्ज लगाउनु भयो भने यो हाम्रो बाइङ एरिया हुन्थ्यो होइन। यहाँबाट मिनिमम हाम्रो 20% राइजिङ मुभिङ एभरेजमा मिनिमम 20%को टार्गेट अथवा स्विङ हाईको भनेपछि स्विङ हाईको टार्गेट 29%को टार्गेट एचिभ भएको छ। तपाईँको नेक्स्ट टाइम हेर्नुहुन्छ, यो स्ट्रेटेजीलाई हामीले यही चार्टमा नेक्स्ट टाइम प्रयोग गर्ने हो भने तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको कस्तो छ? मुभिङ एभरेज फ्ल्याट भएको छ, स्ट्रेट भएको छ। अब स्ट्रेट मुभिङ एभरेजमा हामीले के हेर्नु पर्यो? सपोर्ट। सपोर्ट भनेको कहाँ थियो? पहिला यहाँ रेजिस्टेन्स थियो, हामीले यो सपोर्ट डाउन भएको छ, तपाईँको स्टप लस हिट हुन्छ कि हुँदैन? जस्तै हामीले यो सपोर्टबाट 5%को राख्दाखेरि लगभग तपाईँको एकचोटि फेक ब्रेकडाउन त दिएको छ होइन, तर तपाईँको ठुलो स्टप लस चाहिँ हिट गरेर गएको छैन। तपाईँले एक दिन ब्रेकडाउन भयो भने अब त्यसलाई फेक ब्रेकडाउन पनि भनिन्छ, दुई दिन अथवा त्यो दिन धेरै बस्नु पर्यो। अथवा तपाईँले यो एकचोटि स्टप लस हिट भयो भने पनि हामीले के भनेको थियौँ, यसको एकुरेसी भनेको 80 देखि 90% हो, 100% होइन। तर तपाईँले यो पहिलाको हाईको सपोर्टमा यहाँ बाई गर्नु भएको भए हाम्रो होरिजेन्टल मुभिङ एभरेजमा के भनेको थियौँ, 15% अथवा स्विङ हाईको, यहाँबाट तपाईँले 15%को टार्गेट मजाले धेरै त्योभन्दा हिट भएको छ, तपाईँले 15%को टार्गेटमा यतातिर प्रोफिट बुक गर्न सक्नुहुन्थ्यो यदि यो स्टप लस हिट हुनुभन्दा पछाडि अथवा पहिला किन्नुभयो भए। तपाईँको यहाँ स्टप लस हिट किन हुँदैन थियो भन्दाखेरि नि तपाईँले यो किन्ने भनेको प्रत्येकचोटि बाई गर्ने भनेको बुलिस क्यान्डल बनिसकेपछि बुलिस क्यान्डल अथवा क्यान्डलमा बाइङ प्रेसर आउनु पर्यो। तपाईँले क्लोजिङ हाई र लो हेर्नु, क्लोजिङ भन्दा तल धेरै छ भने हामी बाइङ प्रेसर भन्छौँ। खास गरी तपाईँले यो ग्रिन क्यान्डल अथवा यो इन्भर्टेड ह्यामर बनिसकेपछि तपाईँले बाई गर्नु पर्थ्यो। यदि तपाईँहरूले क्यान्डल स्टिक प्याटर्न र सेलिङ प्रेसर र बाइङ प्रेसर भनेको बुझ्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले सेलिङ प्रेसर र बाइङ प्रेसरको भिडियो राखेको छु र क्यान्डल स्टिक प्याटर्नको भिडियो पनि राखेको छु। यदि तपाईँहरू युट्युबमा सर्च गरेर हेर्न चाहनुहुन्छ भने क्यान्डल स्टिक प्याटर्न लेखेर अजय सिंह थापा पनि लेखेर सर्च गर्नुभयो भने तपाईँहरूले युट्युबमा मेरो क्यान्डल स्टिक प्याटर्नको बाइङ प्रेसर र सेलिङ प्रेसर लेखेर अजय सिंह थापा सर्च गर्नुभयो भने तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको आई बटनमा मैले त्यो दुईटै भिडियो राखेको छु। तपाईँहरूले यसरी किन्ने बेला चाहिँ हामीले यो बेला पनि यो बेला पनि होइन, जुन बेला पनि बाई गर्ने बेला एउटा बुलिस क्यान्डल बनिसकोस् त्यसको भोलिपल्ट अथवा बाइङ प्रेसर आएको भोलिपल्ट अथवा त्यही दिनको अन्तिमतिर 2 2:30 बजे त हामीलाई बाइङ प्रेसर आयो, आज मार्केट राम्रो भयो भने कन्फर्म हुन्छ, त्यो बेला चाहिँ बाई पोजिसन लिनु हो। होइन हामीले दिनमा 11 बजे नै अलिकति बढ्न लाग्यो किनिहाल्यौँ भने फेरि बेलुका क्लोज हुँदा घटेर क्लोज हुनुहुन्छ। त्यो भएर तपाईँहरूले 2 बजेभन्दा पछाडि अथवा बुलिस क्यान्डल बनेको भोलिपल्ट चाहिँ ट्रेड गर्नुभयो भने यो स्ट्राटेजीमा तपाईँहरूको धेरै एकुरेसी आउँछ। अब जब यसको त फलिङ मुभिङ एभरेज भएको छैन होइन, फेरि तपाईँ दोस्रोचोटि कहाँ ट्रेड गर्न सक्नुहुन्थ्यो भन्दा यही सपोर्टको आसपासमा यहाँबाट ट्रेड गर्न सक्नुहुन्थ्यो। अब हाम्रो यो होरिजेन्टल मुभिङ एभरेज यहाँबाट टार्गेट भनेको 15%, लगभग तपाईँको 15% टार्गेट फेरि हिट गरेर गएको थियो। यसरी हामी यो स्ट्राटेजीबाट सजिलै ट्रेड गर्न सक्छौँ। तपाईँले सम्झिनुपर्ने बुँदाहरू भनेको पहिलो कुरो तपाईँहरूले 50 पिरियडको मुभिङ एभरेज लगाउनु पर्यो। मुभिङ एभरेज बढिरहेको छ भने तपाईँहरूले फिबोनाची रिट्रेसमेन्ट लगाएर मार्केट घट्दै गर्दा 38%मा पहिलो किस्ता, 50%मा दोस्रो किस्ता र 61%मा तेस्रो किस्ता किन्नुहुन्छ। यदि 61% भन्दा तल जान्छ भने तपाईँहरूको स्टप लस हिट हुने भयो, अथवा मुभिङ एभरेजभन्दा तल जान्छ भने तपाईँको स्टप लस हिट हुने भयो, अथवा तपाईँले किनेको एरिया भन्दा 5% तल, त्यो भनेको 61% भन्दा 5% तल प्राइस जान्छ भने तपाईँको स्टप लस हिट हुने भयो। टार्गेट चाहिँ हामीले के भनेको थियौँ भने यदि राइजिङ मुभिङ एभरेज छ भने मिनिमम 20% अथवा त्योभन्दा पहिलाको swing high. Moving average flat भएको स्थिति छ भने 15% टार्गेट अथवा त्योभन्दा अगाडिको स्विङ हाईको टार्गेट र तपाईँको स्टप लस भनेको जहाँ बाई गरिएको हो त्योभन्दा 5% तलको स्टप लस। यदि मुभिङ एभरेज घटिरहेको छ भने हामी सपोर्टमा बाई गर्छौँ, त्योभन्दा तल 5%को स्टप लस र टार्गेट भनेको घट्दो मुभिङ एभरेज भनेको तपाईँको करेक्सनको फेज हुन्छ, घट्दो मुभिङ एभरेजमा हामी 10%को मात्र टार्गेट राख्छौँ। म तपाईँहरूलाई एउटा अर्को चार्टमा देखाइदिन्छु। जस्तै अहिले म तपाईँहरूसँग यहाँ केएसबिबिएल को चार्टमा आएको छु। तपाईँहरू यहाँ इन्डिकेटर्समा गएर यसमा फेरि एमए लगाउनुहोस् होइन। अब यहाँ मुभिङ एभरेज लगाउन सक्नुभयो, यसलाई सेटिङ गरेर 50 को बनाउनु पर्यो, यो 50 भयो। अब तपाईँले यसमा हेर्नु, बढ्दो मुभिङ एभरेजमा त यहाँ किन्नुहुन्थ्यो, जसरी यहाँबाट तपाईँले फिबोनाची लगाएर बढ्दो मुभिङ एभरेजमा त ट्रेड गर्न एकदमै सजिलो छ। जस्तो तपाईँले यहाँबाट यहाँ फिबोनाची लगाएर अब तपाईँले 38%मा पहिलो यहाँ किन्नुहुन्थ्यो, दोस्रो 50%मा तपाईँको 60%को बाई गर्ने अप्सन दिएको छैन भनेपछि तपाईँको स्टप लस हिट भएन, टार्गेट त यहाँ हिट भएर गएको, तपाईँको यहाँ राम्रो टार्गेट चाहिँ आएको छ। मुभिङ एभरेज राइजिङ मुभिङ एभरेजमा 50 पिरियडको राइजिङ मुभिङ एभरेजमा किनेर तपाईँको एकदमै ठुल्ठुलो नाफा हुन्छ। यसमा 38%को पहिलाको हाईसम्म नाफा छ, त्योभन्दा पनि बढेर गएको छ। तर हामी कति बढेर जान्छ भन्ने फिक्स नहुने हुँदा पहिलाको स्विङ हाई अथवा 20% नाफामा चाहिँ प्रोफिट बुक गर्छौँ। त्यसपछि तपाईँको यहाँनिर अर्कोचोटि हेर्नुहुन्छ, यहाँ पनि तपाईँको मजाले तपाईँले यो स्विङमा फेरि यसरी फिबोनाची लगाएर ट्रेड गर्नुभएको भए यो बेला पनि तपाईँको मजाले टार्गेट भएको छ, 0.6 भन्दा तल आएन होइन। तपाईँको पहिलो दोस्रो तिनै किस्ता किन्न पाउनुभयो, योभन्दा 5% तल तपाईँको स्टप लस हुन्थ्यो र टार्गेट तपाईँको यहाँबाट यस्तो बढ्दो मुभिङ एभरेज छ भने तपाईँको पहिलाको स्विङ हाईको टार्गेट हुन्थ्यो, यहाँ पनि 37%को प्रोफिट हिट भएर गएको छ। यसपछि हेर्नु यहाँनिर घट्दो मुभिङ एभरेजको बेला आयो। हामीले के भनेको थियौँ, घट्दो मुभिङ एभरेजमा सपोर्ट हेरेर बाई गर्ने। अब यो सपोर्ट स्ट्रङ सपोर्ट कहाँ थियो, यसको स्ट्रङ सपोर्ट भनेको यो स्विङ लोको बेला ल यहाँनिर तपाईँको एकचोटि सपोर्ट लिएको थियो भने यहाँ सपोर्ट भयो। अब तपाईँले यहाँ बुलिस क्यान्डल बनेपछि यो दिन अथवा यसको भोलिपल्ट अथवा यतैतिर बाई गर्नुभयो भने हाम्रो स्टप लस कहाँ हुन्थ्यो, घट्दो मुभिङ एभरेजमा बाई गरेको एरियाभन्दा तपाईँले यहाँ बाई गर्नुभयो, यहाँ बाई गर्नुभयो, सपोर्टभन्दा 5% तल, बाई गरेको एरियाभन्दा 5% तल यो स्टप लस भयो। टार्गेट कति? 10%को मात्र। घट्दो मुभिङ एभरेजमा हामी 10% भन्दा धेरै टार्गेट लिन्नौँ। 10%को टार्गेट तपाईँलाई यहीँनिर हिट भइसकेको थियो हेर्नु, अब हुन त धेरै पनि बढेर गएको छ, तर घट्दो मुभिङ एभरेजमा मार्केट नेगेटिभ सेन्टिमेन्टमा हुने भएको हुनाले हामी 10% भन्दा ठुलो टार्गेट राख्दैनौँ। 5%को स्टप लस हिट भयो भने पनि हाम्रो 5% जाने हो, आउँदाखेरि 10% आउँछ। तपाईँको 10 चोटिको ट्रेडमा 5 चोटि मात्र नाफा भयो भने पनि तपाईँहरू नाफामा हुनुहुन्छ, किनभने प्रोफिट हुँदा 10-10% तपाईँको बढी आउँछ, घाटा हुँदा 5%। त्यो हिसाबले तपाईँको 5 चोटि नाफा र 5 चोटि घाटा भयो भने पनि तपाईँहरूको प्रोफिट एकदम राम्रो हुन्छ। तपाईँहरू यो स्ट्र्याटेजीको ओभरअल एकुरेसी 80-90% आउँछ। बढ्दो मुभिङ एभरेजमा त 90% भन्दा धेरैको एकुरेसी आउँछ भने फ्ल्याट मुभिङ एभरेजमा पनि तपाईँको 70-80% एकुरेसी ल्याउन सकिन्छ। घट्दो मुभिङ एभरेजमा तपाईँले 50-60% एकुरेसी हो, तर 50% एकुरेसी आयो भने पनि हामीले बियरिस मार्केटमा पैसा कमाउँदैछौँ। घट्दो मुभिङ एभरेजमा कमाउनु भनेको घट्दो मुभिङ एभरेजमा तपाईँको 50% एकुरेसी आयो भने पनि तपाईँहरू फाइदामा रहनुहुन्छ र बियरिस मार्केटमा पनि पैसा कमाउन सकिन्छ यो स्ट्र्याटेजीबाट। म तपाईँहरूलाई केही चार्टमा अरू इक्जाम्पल देखाइदिन्छु। अब हामी राधीको चार्टमा जान्छौँ। राधीको चार्ट हेर्न सक्नुहुन्छ। यो राधीको चार्ट आयो। यसमा तपाईँको हेर्नु बढ्दो मुभिङ एभरेजमा त तपाईँले यतातिर मजाले पैसा कमाउन सक्नुहुन्थ्यो, यहाँदेखि ठुल्ठुलो टार्गेट भएको छ। घट्दो मुभिङ एभरेज यहाँबाट मुभिङ एभरेज घट्न लाग्यो, हामीले सपोर्ट हेरेर बाई गर्नु पर्थ्यो। सपोर्ट कहाँनिर छ? यो प्राइसको लागि हामीले सपोर्ट पाएको थिएनौँ, तर यो प्राइसमा त हामीले सपोर्ट पाएको थियौँ। यहाँ त सपोर्ट थियो, यसको सपोर्ट यहाँ थियो। घट्दो मुभिङ एभरेजमा तपाईँले यो सपोर्टमा आएपछि बाई गर्नुहुन्थ्यो। अब तपाईँको स्टप लस कहाँ हुन्थ्यो? यो बाई गरेको एरियाभन्दा 5% तल यतातिर स्टप लस र टार्गेट तपाईँको 10% हुन्थ्यो भने यो प्राइसबाट 10%को टार्गेट तपाईँको अलरेडी हिट भइसकेको हुन्थ्यो। यसमा पनि तपाईँले एकचोटि प्रोफिट 15% बढिसकेको छ भने तपाईँको टार्गेट हिट भयो। घट्दो मुभिङ एभरेजमा पनि पैसा कमाउन सकिन्छ मार्केट बियरिस भएको बेला पनि। जस्तै म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, एसएडिबिएलमा हामी हेरौँ। बढ्दो मार्केटमा त सबैले पैसा कमाउन सक्छन्, त्यो गाह्रो कुरो होइन। मैले यहाँ घट्दो मार्केटमा पनि 50% भन्दा माथिको एकुरेसीको साथ प्रोफिट कमाउने भनेर सोचिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो एसएडिबिएलको स्ट्र्याटेजी छ। यहाँनिर तपाईँको सपोर्ट थियो, तपाईँले यहाँ बाई गर्नुहुन्थ्यो, 5% तल स्टप लस, 10% भन्दा ठुलो टार्गेट भएको छ। यो घट्दो मुभिङ एभरेज हो। अर्कोचोटि तपाईँको यहाँनिर सपोर्ट थियो होइन, बुलिस क्यान्डल यो दिन बन्यो, बुलिस क्यान्डल बनेको दिन अथवा भोलिपल्ट तपाईँले ट्रेड लिनु भने यतातिर ट्रेड लिन सक्नुहुन्थ्यो। यहाँबाट तपाईँको 10%को टार्गेट फेरि पनि हिट भइसकेको छ। बाई गरेको एरियाभन्दा 5%, किनभने यहाँ घट्दा बियरिस क्यान्डल बन्दा त हामीले बाई गर्ने होइन नि, हामीले बाइङ प्रेसर आएपछि अथवा बुलिस क्यान्डल भन्दा बाई गर्ने भनेको थियौँ। र तपाईँको यो सपोर्टको आसपास यसरी बाई गर्नुभयो भए तपाईँको बाई गरिसकेपछि स्टप लस हिट भएको होइन। यो घटेर गएको भनेको पहिला स्ट्रेट मुभमा घटेको छ, जब बुलिस क्यान्डल बन्यो त्यसपछि तपाईँको 10%को टार्गेट हिट गरेर गएकै थियो। यसरी तपाईँ विभिन्न चार्टमा हेर्न सक्नुहुन्छ। ब्याङ्कमा हेर्नु, जस्तै एउटा ब्याङ्क केबिएलमा हेरौँ ल, केबिएलमा तपाईँले हेरौँ, यहाँनिर बढ्दो मुभिङ एभरेजमा त तपाईँले प्रत्येकचोटि मुभिङ एभरेजको सपोर्ट लिएर बढेको छ, प्रत्येकचोटि प्रोफिटै हुन्थ्यो, 10%को, 15%को, 20%को प्रोफिट त प्रत्येकचोटि हुन्थ्यो। घट्दो मुभिङ एभरेजमा हेर्नु, तपाईँले यहाँनिर आएर एकचोटि सपोर्ट लिएको छ, जस्तै यहाँ मुभिङ एभरेज घटेको छ, यहाँनिर आएर सपोर्ट लियो हेर्नु, यो पहिलाको सपोर्ट यहाँ सपोर्ट लियो। अब तपाईँले यो सपोर्टबाट तपाईँको 10%को टार्गेट हिट भएको थियो कि थिएन हेर्नु, यहाँबाट यसरी लाउनु 12-13%, 14%सम्म बढेको छ। यो बेला पनि तपाईँको 10%को टार्गेट हिट हुन्थ्यो, स्टप लस हिट हुँदैन थियो। त्यसपछि तपाईँको फेरि घट्दै आयो होइन, अर्को सपोर्टमा तपाईँको बुलिस क्यान्डल बनेको एरिया हेर्नुहुन्छ भने लगभग यो प्राइसतिर यहाँनिर त सपोर्ट लिन खोजेको छ। अब यहाँबाट त प्राइस रिभर्सलै भएको छ होइन, यहाँबाट त रिभर्सै भएको छ। यसलाई हामीले यो कुन पोइन्टको सपोर्ट भनेर लगभग हामीले यसलाई भन्न मिल्छ भने यसको सपोर्ट त यतातिर हुनुपर्ने, अलि माथिबाट रिभर्स भएको छ। तपाईँको बुलिस क्यान्डल देखेपछि यहाँबाट त मार्केट पनि रिभर्स हुन खोजेको छ, यो बेला त 10%को प्रोफिट हुने भइगयो। यसरी तपाईँहरू मुभिङ एभरेज, फिबोनाची रिट्रेसमेन्ट र सपोर्ट रेजिस्टेन्स युज गरेर बजार घटिरहेको बेला पनि, साइडवेज भएको बेला पनि र बढिरहेको बेला पनि प्रोफिट कमाउन सक्नुहुन्छ। बजार बुलिस भनेको हामीले 50को पिरियडको मुभिङ एभरेज बढ्दै गरेको स्थितिमा बुलिस बजार भनेको हो भने 50 पिरियडको मुभिङ एभरेज स्ट्रेट रहेको बेलामा हामीले साइडवेज मार्केट भनेको हो, 50 पिरियडको मुभिङ एभरेज घटिरहेको बेलामा हामीले बियरिस मार्केट भनेको हो हाम्रो यो स्ट्र्याटेजीको लागि। अब तपाईँहरूले यदि बुलिस मार्केटमा 20% अथवा पहिलाको स्विङ हाईको टार्गेट, साइडवेज मार्केटमा 15% अथवा पहिलाको स्विङ हाईको टार्गेट र बियरिस मार्केट घट्दो मुभिङ एभरेजमा चाहिँ हामी 10% मात्र टार्गेट राख्छौँ। र 10%को टार्गेट राख्नुभयो भने तपाईँहरूले महत्त्वपूर्ण सपोर्टमा बाई गर्दै गर्दा ज्यादातर टाइम मैले यसको प्र्याक्टिकल युज गरेको छु होइन, ज्यादातर टाइम तपाईँहरूको टार्गेटै हिट हुन्छ। स्टप लस कहिलेकाहीँ हिट हुन्छ घट्दो मार्केटमा, तर तपाईलाई ओभरअलमा चाहिँ नाफा नै कमाउन सकिन्छ जस्तो मार्केटमा पनि।
आजको भिडियोमा हामी एउटा साधारण, महत्त्वपूर्ण र युजफुल सेयर खरिद बिक्री गर्ने स्ट्र्याटेजीको बारेमा सिक्न गइरहेका छौँ। यो स्ट्र्याटेजी प्रयोग गर्नको लागि हामीले पाँचवटा महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसमा पहिलो कुरा हो हामीले कुन समयमा सेयरको कारोबार गर्ने र कुन समयमा नगर्ने अथवा मार्केटको ट्रेन्ड हेर्नु पर्यो। हामी ट्रेन्ड हेर्नको लागि 200 दिनको मुभिङ एभरेज मात्र प्रयोग गरे पनि पुग्छ। त्यसको लागि तपाईहरुले सुरुमा ट्रेड गर्ने कि नगर्ने भनेर डिसिजन गर्नुपर्ने हुन्छ। पहिला किन्ने कि नकिन्ने भनेर डिसिजन गर्नुपर्ने हुन्छ कारोबार गर्नु अघि। त्यसको लागि हामी साधारणतया चार्टमा 200 दिनको मुभिङ एभरेज लगाउँछौँ। 200 दिनको मुभिङ एभरेज लगाएपछि नेप्से र तपाईले खरिद गर्न चाहेको स्टक 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने मात्र हामी ट्रेड गर्नको लागि त्यो स्टकलाई सिलेक्सन गर्छौँ। जस्तै म तपाईहरुलाई अहिले नेप्सेको चार्टमा लिएर जाँदैछु। यसरी तपाईहरुले नेप्सेको चार्टमा गइसकेपछि यहाँनिर इन्डिकेटर भन्ने अप्सन छ हैन, एफएक्स लेखेर इन्डिकेटर लेखेको छ। तपाईहरुले त्यहाँ क्लिक गर्यो भने यहाँ सर्च आउँछ। यसमा तपाईहरुले एमए लेख्नु होला, मुभिङ एभरेज आउँछ र त्यहाँ क्लिक गर्नुभयो भने सुरुमा 9 दिनको मुभिङ एभरेज आउँछ। यसलाई तपाईहरुले यहाँ सेटिङमा गएर चेन्ज गरेर 200 बनाउन सक्नुहुन्छ। तपाईले यो स्ट्र्याटेजीमा हामीले सुरुमा कुन समय ट्रेड गर्ने र कुन समय ट्रेड नगर्ने भनेर छुट्याउन जरुरी हुन्छ। तपाईहरुले यो साधारण स्टक ट्रेडिङ स्ट्र्याटेजी छ हैन, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईहरुले यो स्ट्र्याटेजी प्रयोग गरेर सेयरको कारोबार गर्नुभयो भने तपाईहरुलाई 80-85% सम्मको एकुरेसी आउन सक्छ। त्यसको लागि तपाईहरुले सुरुमा त ट्रेन्ड फिल्टर गर्नुपर्ने हो, स्टक फिल्टर गर्नुपर्ने हो हैन। यदि 200 दिनको मुभिङ एभरेजभन्दा तल नेप्से अथवा तपाईले खरिद गर्न चाहेको स्टक छ भने तपाईले ट्रेड गर्नुहुन्न। अहिलेको समयमा तपाईले ट्रेड गर्नु भएन। जब तपाईलाई नेप्से 200 दिनको मुभिङ एभरेजभन्दा माथि थियो, कुन समयमा थियो भने जस्तै तपाईलाई 30 जनवरी 2020 देखि 200 दिनको मुभिङ एभरेज माथि गएको थियो, तपाईले त्यो टाइमदेखि चाहिँ ट्रेड गर्न सक्नुहुन्थ्यो र जबसम्म 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्छ। यसरी हामीले सुरुमा नेप्सेमा यो 200 दिनको मुभिङ एभरेज लगाउँछौँ र यो माथि छ भने हामी ट्रेड गर्छौँ, तल छ भने गर्दैनौँ। त्यसपछि हामी एउटा स्टकमा पनि लगाएर हेर्न सक्छौँ। जस्तै हामीले खरिद गर्न चाहेको स्टक चाहिँ एकेपिएल हो भने तपाईहरु एकेपिएलमा लगाउनु स्टक हेर्न सक्नुहुन्छ। यदि एकेपिएल अहिले पनि 200 को मुभिङ एभरेजभन्दा माथि छ, यसमा हामीले ट्रेड गर्न सक्छौँ। 200 को भन्दा तल भन्दा आयो भने मात्र ट्रेड गर्न नसक्ने हो। र यो हिसाबले हामीले एउटा पहिलो अप्सनमा एउटा ट्रेन्ड हेर्नु पर्यो, स्टक ट्रेड गर्ने कि नगर्ने भनेर हेर्नु पर्यो। अब हामीले यति कुरा हेरिसकेपछि हामीलाई दोस्रो महत्त्वपूर्ण कुरा भनेको एरिया अफ भ्यालु हो। हामीले एरिया अफ भ्यालुमा धेरै कुराहरू हेर्न सकिन्छ। तपाईले मेरो पुरानो युट्युब भिडियोहरूमा एरिया अफ भ्यालुको धेरै महत्त्वपूर्ण जानकारी पाउन सकिन्छ। यसमा चाहिँ म तपाईहरूलाई साधारण स्टक ट्रेडिङ स्ट्र्याटेजी भएको हुनाले तिनवटा कुरा मात्र हामी यसमा हेर्छौँ। एउटा स्विङ लो हैन, अर्को सपोर्ट र अर्को 50 दिनको मुभिङ एभरेज। अथवा त्यसमा अझै एउटा चारवटा कुरो थप्न चाहन्छौँ भने हामी अर्को कुरो भनेको ट्रेन्ड लाइन थप्न सक्छौँ। अब तपाईले यसमा हामीले 50 दिनको मुभिङ एभरेज पनि कुरा गरेका छौँ। अब हामीले जस्तै एकेपिएलमा ट्रेड गर्न चाहन्छौँ भने यहाँ हामी इन्डिकेटरमा गएर अर्को मुभिङ एभरेज लगाउँछौँ। पहिलो त ट्रेड गर्नको लागि 200 भन्दा माथि हुनु पर्यो र त्यसपछि हामीले एरिया अफ भ्यालु चाहिँ 50 दिनको मुभिङ एभरेज एमएमा गएर 50 लगाउनु, लेन्थमा 50 राख्नुहोस्। अब तपाईले यो 50 दिनको मुभिङ एभरेजलाई एरिया अफ भ्यालुको रूपमा युज गर्न सक्नुहुन्छ। जस्तै यो 200 भन्दा माथि तपाईको कहिले आयो भन्दा लगभग 2 सेप्टेम्बर 2020 मा आयो। अब यो माथि आइसकेपछि हामी यसमा ट्रेड गर्न रेडी भयौँ। हाम्रो ट्रेड गर्ने एरिया कुन कुन हुन्थ्यो? जब चाहिँ यो 50 दिनको मुभिङ एभरेजको यो एरिया अफ भ्यालुमा आउँछ, यो हाम्रो एरिया अफ भ्यालु हुन्छ। अथवा हामीले यसलाई होरिजेन्टल सपोर्ट पनि हेर्न सक्छौँ। एरिया अफ भ्यालु भनेको ट्रेन्ड लाइन हैन, सपोर्ट, मुभिङ एभरेज र स्विङ लो हुने गर्छ। अब यसमा तपाईहरुले जब मुभिङ एभरेजको एरिया अफ भ्यालुमा आउँछ, तपाईले जहिले पनि एरिया अफ भ्यालु भनेको ठ्याक्क मुभिङ एभरेजको लाइनमै आउनुपर्ने होइन, मुभिङ एभरेजको नजिकै 50 दिनको मुभिङ एभरेजको नजिकै आउँछ भने हामी त्यसमा किन्नको लागि रेडी हुन्छौँ। किन्नको लागि रेडी हुने स्थितिमा तपाईहरुले आउने बित्तिकै किनिहाल्ने पनि होइन। म तपाईहरुलाई अहिले अरू चार्टमा पनि इक्जाम्पल लगाएर देखाइन्छु। जब तपाईलाई यदि 50 को तल आउँछ भने 50 भन्दा माथि गएको हेर्नु पर्यो र 50 को नजिकै आएर माथिबाटै फर्किन लाग्छ भने पनि हामीले त्यसलाई पनि स्विङ लो अथवा 50 दिनको मुभिङ एभरेजको एरिया अफ भ्यालु भन्न सक्छौँ। अथवा म तपाईँलाई एउटा अर्को चार्टमा पनि लगाएर देखाइन्छु। यहाँ नेप्सेको चार्ट छ हैन, यसमा मैले मुभिङ एभरेज लगाएँ दुईटा, एमए लगाएँ दुईटा। अब यसमा दुईटामा मैले तपाईहरुलाई एउटा चाहिँ 200 दिनको मुभिङ एभरेज लगाएँ, यो चाहिँ ट्रेन्ड फिल्टरको लागि भयो र त्यसपछि अर्को मैले 50 दिनको लगाएँ, यो चाहिँ एरिया अफ भ्यालुको लागि भयो। अब मैले यहाँ अर्को स्टकमा हेर्न खोजेँ, जेबिबिएलमा हेर्न खोजेँ, जेबिबिएलको चार्ट लगाएँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ जहिले पनि हामीलाई यो मुभिङ एभरेज मात्र एरिया अफ भ्यालु हुन्छ भने होइन, तपाईको होरिजेन्टल सपोर्टहरू पनि हुन सक्छ हैन। र त्यो हिसाबले अब तपाईको यो बेलामा हेर्नु, यहाँ 50 दिनको मुभिङ एभरेजमा यो बेला आएको थियो हैन। अब तपाईले ट्रेन्ड लाइन लगाएर हेर्न सक्नुहुन्छ। जस्तै तपाईले यो एरियाबाट ट्रेन्ड लाइन लगाउनु भएको भए लगभग तपाईको यहाँनिर ट्रेन्ड लाइनले रियाक्ट गरेको छ। तपाईले यो पोइन्टदेखि ट्रेन्ड लाइन लगाउनु भएको भए ल तपाईको यो ट्रेन्ड लाइन दुईटा पोइन्ट जोड्नुभयो, तेस्रो पोइन्टमा यहाँ ट्रेन्ड लाइनमा आएको थियो, यो पनि एरिया अफ भ्यालु हुन सक्छ। अथवा हामीले अर्को एरिया अफ भ्यालु भनेको छौँ स्विङ लो। जस्तै मार्केट घट्दै घट्दै आयो, यो एउटा स्विङ लो छ हैन, त्यसपछि तपाईको अर्को स्विङ लो यहाँनिर बनेको छ। यसरी पनि यो त 50 दिनको मुभिङ एभरेजमा नै आएको छ। यसरी हामीले स्विङ लोमा पनि हेर्न सक्छौँ। म तपाईहरुलाई अर्को स्टक पनि देखाइदिन्छु। अर्को स्टक हेर्नको लागि हामी केबिएल हेर्न सक्छौँ। तपाईहरुलाई केबिएलमा ट्रेन्ड फिल्टर गर्नुपर्दा अहिले त 200 भन्दा तल आइसकेको छ। तपाईहरु जबसम्म यो 200 भन्दा माथि थियो, 200 को मुभिङ एभरेजभन्दा माथि थियो, त्यो बेलासम्म हाम्रो ट्रेडिङ एरियामा रहन्थ्यो र तपाईले 50 दिनको मुभिङ एभरेजलाई एरिया अफ भ्यालु लिन सक्नुहुन्थ्यो। अथवा यसलाई हामीले सानो पारेर हेरौँ र तपाईहरुले यसमा यो ट्रेन्ड लाइन लगाएर यो ट्रेन्ड लाइन पनि हामीले एरिया अफ भ्यालु हेर्न सक्थ्यौँ। अब तपाईलाई सुरुमा हामीले 200 दिनको मुभिङ एभरेज लगाएर ट्रेन्ड फिल्टर गर्यौँ हैन, 50 दिनको मुभिङ एभरेज लगाएर एरिया अफ भ्यालु हेऱ्यौँ। एरिया अफ भ्यालुमा चाहिँ हामीले होरिजेन्टल सपोर्ट हैन, अनि अर्को कुरो भनेको ट्रेन्ड लाइन र स्विङ लो पनि हेर्न सक्छौँ। जस्तै म तपाईलाई एउटा होरिजेन्टल सपोर्टको एउटा एरिया देखाइदिन्छु। जस्तै त्यसमा हामी एनआइएल को चार्टमा हेर्न सक्छौँ। एनआइएल को चार्ट मैले यहाँ लगाएँ, तपाईले यहाँ हेर्न सक्नुभयो भने जस्तै तपाईको यो 200 दिनको मुभिङ एभरेजभन्दा माथि थियो, यो बेलासम्म माथि हुँदासम्म हामी ट्रेड गर्न सक्थ्यौँ र यो बेला चाहिँ तपाईले 50 दिनको मुभिङ एभरेज नलगाएर एनआइएलमा चाहिँ यहाँ होरिजेन्टल सपोर्टमा लगाउनु पर्थ्यो। जब तपाईको यो होरिजेन्टल सपोर्टमा आएपछि हाम्रो बाई गर्ने एरिया हुन्थ्यो। अब सपोर्टमा आउने बित्तिकै बाई गर्न पनि जहिले पनि सेफ नहुन सक्छ। त्यसको लागि हामीलाई इन्ट्री ट्रिगर चाहियो। अथवा हामीले अहिलेसम्म दुईटा कुरो हेऱ्यौँ। पहिलो भनेको ट्रेन्ड फिल्टर गर्नको लागि 200 को मुभिङ एभरेजभन्दा माथि भएको स्टक मात्र किन्छौँ र त्यो बेला नेप्से पनि 200 को मुभिङ एभरेजभन्दा माथि हुनु पर्यो। र दोस्रोमा हामीले एरिया अफ भ्यालु हेर्ने भयौँ, त्यसमा होरिजेन्टल सपोर्ट हुनसक्छ, स्विङ लो हुनसक्छ, 50 दिनको मुभिङ एभरेज। र तेस्रो कुरो चाहिँ हामीले अब त्यसमा इन्ट्री गर्नको लागि प्राइस रिजेक्सन हेर्नु पर्यो अथवा हामीले क्यान्डलस्टिक प्याटर्नहरू हेर्नु पर्यो। तपाईहरुले क्यान्डलस्टिक प्याटर्न हेर्नको लागि तपाईहरुले यहाँ स्क्रिनमा देख्नु भएको छ, मैले केही बुलिस क्यान्डलस्टिक प्याटर्नहरूको पिक्चर राखेको, जस्तै ह्यामर भयो, inverted hammer, dragon fly doji, bullish engulfing, piercing line, morning star, morning doji star, three white soldier. तपाईले कुनै पनि बुलिस प्याटर्नहरू चाहिँ अघि हामीले भनेको एरिया अफ भ्यालुमा भेट्नु पर्यो। जस्तै यो सपोर्टको एरियामा भेट्नु पर्यो हैन, अथवा तपाईले यो ट्रेन्ड लाइनमा अथवा यो 50 दिनको मुभिङ एभरेजमा। ट्रेन्ड फिल्टरको लागि 200 युज गर्यौं, त्यसपछि एरिया अफ भ्यालु युज गर्यौं, एरिया अफ भ्यालुमा कुनै पनि प्याटर्न हेर्नु पर्यो। जस्तै म तपाईलाई यो दुईटा चार्टमा देखाइदिन्छु। तपाई यहाँनिर हेर्नु, इन्भर्टेड ह्यामर बनेको छ। तपाईले यो पोइन्ट चाहिँ तपाईको अब इन्ट्री गर्ने पोइन्ट हो। यहाँ हेर्नु बुलिस इन्गल्फिङ बनेको छ, यहाँ तपाईको ड्र्यागन फ्लाई डोजी बनेको छ। तपाईले यो बेला चाहिँ इन्ट्री गर्ने हो। र हामीले यो तिनटा कुरा हेरिसकेपछि हामी इन्ट्री गर्न सक्यौं। हामीले जुन बुलिस क्यान्डल स्टिक बन्छ त्यसको भोलिपल्ट चाहिँ हामी इन्ट्री गर्छौं र हामीले स्टप लस राख्दा चाहिँ एरिया अफ भ्यालु भन्दा अलिकति तल, तपाईले एरिया अफ भ्यालुको लो प्राइस जहाँ छ त्योभन्दा 1% तल स्टप लस राख्न सक्नुहुन्छ। जस्तै तपाई अहिलेको प्राइसमा हेर्नुहुन्छ, तपाईले यहाँनिर एउटा बुलिस इन्गल्फिङ प्याटर्न बन्यो, यसको लो प्राइसबाट 1% तल भन्नाको मतलब यहाँबाट मैले यसरी 1% लगाएँ भने लगभग अहिले हामीले 1305 तिर यो बेला स्टप लस हुन सक्थ्यो। एरिया अफ भ्यालु भन्दा अलिकति तल आयो भने स्टप लस गर्ने हो। अथवा तपाईले 50 दिनको मुभिङ एभरेजमा एरिया अफ भ्यालु बनाउनु भएको छ भने यो 50 दिनको मुभिङ एभरेज भन्दा तपाईलाई 2% तल क्लोजिङ दियो भने तपाईले त्यो बेला स्टप लस गर्न सक्नुहुन्छ। र तपाईहरुले यति सबै कुरा पुरा गरेर स्टकमा ट्रेड लिनुभयो भने तपाईहरुको यसमा सक्सेस हुने रेसियो अथवा प्रोफिट हुने सम्भावना चाहिँ 80% भन्दा माथि हुने सम्भावना रहन्छ। ज्यादातर तपाईको 80% टाइम तपाईको टार्गेट हिट गर्ने गर्छ। र हामीले स्टप लसको कुरा गर्यौं, टार्गेट चाहिँ यसमा जहिले पनि हामी ठ्याक्क पछिल्लो स्विङ आयो भन्दा अलिकति तल राख्छौँ, किनभने मार्केट त्योभन्दा अलिकति पहिलो पनि रिभर्स हुन सक्छ भनेर हो। जस्तै तपाईको यहाँ हेर्नु, यहाँबाट बढ्दै गयो, तपाईले पछिल्लो स्विङ आएको योभन्दा अगाडिको रेजिस्टेन्ससम्म राख्नु भए यो पाल तपाईले टार्गेटमा बेच्न सक्नुहुन्न थियो, यो पाल पनि बेच्न सक्नुहुन्थ्यो। जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होरिजेन्टल रेजिस्टेन्स बनाउने हो भने यो एरियामा तपाईले होरिजेन्टल रेजिस्टेन्स त बनाउन सक्नुहुन्थ्यो, तर तपाईको एक पाल दुई पाल यो रेजिस्टेन्स भन्दा अलिकति तलबाटै घटेको छ। कहिलेकाहीँ एउटा जब मार्केट एउटा राम्रो ट्रेन्डमा हुँदैन तबसम्म चाहिँ रेजिस्टेन्स भन्दा अलिकति तलबाट घट्ने गर्छ। कहिलेकाहीँ रेजिस्टेन्स भन्दा माथिबाट जाने सम्भावना पनि हुन्छ। त्यो बेलामा हामी धेरै नाफा कमाउने अवसरबाट वञ्चित रहन पनि सक्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, हामीले यो केबिएलमा यहाँनिर बाई गरिसकेपछि हाम्रो टार्गेट भनेको यो रेजिस्टेन्स भन्दा अलिकति तल हुन्थ्यो र यदि मार्केट बढेर योभन्दा माथि गएको छ, यस्तो स्थितिमा हामीले कहिलेकाहीँ माथिल्लो नाफा गुमाउने अवसर रहन्छ। त्यो स्थितिमा तपाईँहरू चाहनुहुन्छ भने रेजिस्टेन्स भन्दा अलिकति तल 50% मात्र प्रफिट बुक गरेर 50% चाहिँ माथि गयो भने प्रफिट बुक गर्छु, अथवा घटेर आयो भने तल पनि अलिकति कम नाफा पनि बेच्न सक्छु भन्न सक्नुहुन्छ। अथवा होइन तपाईँहरू फुल एक्जिट गर्नुहुन्छ भने ठिकै छ, किनभने मार्केट केही माथि जान्छ, फेरि पनि घटेर तपाईँको यो मुभिङ एभरेज अथवा ट्रेन्ड लाइनमा फेरि पनि अर्को एरिया भ्यालुमा तपाईँलाई किन्ने अवसर दिन्छ। मार्केट जहिले पनि बढेर गएको गाई गर्दैन। तपाईँहरूको लागि सेल गर्नको लागि दुईटै स्ट्राटेजी ठिक हुन सक्छ। एउटा भनेको पछिल्लो रेजिस्टेन्स भन्दा अलिकति पहिल्यै बेच्ने र माथि बढ्न दिने, त्यसपछि फेरि घटेर अर्कोचोटि एरिया भ्यालुमा यो बेलातिर आएपछि किन्न सक्ने, अथवा तपाईँले यहाँनिर चाहिँ रेजिस्टेन्स भन्दा अलिकति तल 50% मात्र प्रफिट बुक गर्ने र त्यसपछि माथि गयो भने बाँकी 50% बेच्ने, अथवा तीबाट घट्न लाग्यो भने जस्तै अघिको हामीले एनआइएलको स्थितिमा यहाँ तपाईँले 50% प्रफिट बुक गरेपछि माथि गएको भए बाँकी 50% बेच्ने, नघटिसकेपछि यो र यो बिचको रेन्जमा तपाईँले किनेको भन्दा अलिकति माथि तर योभन्दा अलिकति तल यता घट्न लागेपछि यता प्रफिट बुक गर्न सक्नुहुन्छ। तपाईँहरूलाई खास गरी एकदम स्ट्रङ ट्रेन्ड छ भने चाहिँ 50% बेचेर 50% माथि राख्नु ज्यादा महत्त्वपूर्ण हुन सक्छ भने अलिक कमजोर ट्रेन्डमा चाहिँ 100% एक्जिट गर्दा पनि तपाईँले फेरि अवसर पाउने सम्भावना रहन्छ। तपाईँले प्रफिट बुक गर्नको लागि जुन स्ट्राटेजी पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कम प्रफिटमा नै खुसी हुन सक्नुहुन्छ र तपाईँ आफ्नो ट्रेडको एकुरेसी चाहिँ बढाउन चाहनुहुन्छ भने तपाईँ पछिल्लो रेजिस्टेन्स भन्दा अलिकति पहिला नै प्रफिट बुक गर्नुहोस् र 100% तपाईँको जति सेयर छ त्यो सबै बेचिदिनुहोस् र फेरि अर्को ट्रेडिङ अपर्च्युनिटीको लागि तपाईँहरू कुर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो भिडियोमा भनेको सबै विधि प्रयोग गरेर तपाईँले ट्रेडिङ गर्न सक्नुभयो भने तपाईँले स्टक मार्केटमा राम्रो नाफा कमाउने अवसर हुन सक्छ। पहिलो कुरो त तपाईँहरूले ट्रेन्ड फिल्टर गर्नु पर्यो। म तपाईँहरूलाई फेरि एकचोटि सबै मेथडको बारेमा भनिदिन्छु र केही स्टकहरूमा इक्जाम्पल पनि देखाइदिन्छु। पहिलो कुरो भनेको तपाईँले ट्रेन्ड फिल्टर गर्न सक्नु पर्यो। तपाईँहरूले ट्रेन्ड फिल्टर गर्नको लागि नेप्से 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएको बेला मात्र ट्रेड गर्नु पर्यो र तपाईँहरूले किन्न चाहेको स्टक पनि 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएको बेला मात्र ट्रेड गर्नु पर्यो। यसमा तपाईँहरूले फलो गर्नुपर्ने दोस्रो कुरा भनेको तपाईँहरूले कुनै पनि एरिया भ्यालुमा किन्न सक्नुहुन्छ, जस्तै मुभिङ एभरेज भयो, ट्रेन्ड लाइन भयो, होरिजेन्टल सपोर्ट भयो अथवा स्विङ लो। र तपाईँहरूले त्यो एरिया भ्यालुमा आइसकेपछि इन्ट्री गर्नको लागि कुनै पनि बुलिस क्यान्डलस्टिक प्याटर्नहरू हेर्न सक्नुहुन्छ र बुलिस क्यान्डलस्टिक प्याटर्न पनि हेरिसक्नुभयो भनेपछि तपाईँले बुलिस क्यान्डलस्टिक प्याटर्न भनेको भोलिपल्ट बाई गर्ने हो र तपाईँहरूले त्यो एरिया भ्यालुको 1% अथवा 2% तल आफ्नो स्टप लस राख्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो एकुरेसी एकदम ज्यादा चाहनुहुन्छ भने तपाईँहरू पछिल्लो स्विङ हाई भन्दा अलिकति तल 2% अथवा 1% तल आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई केही चार्टहरूमा त्यसको इक्जाम्पल देखाइदिन्छु। अब हामी पहिलो चार्टमा जाँदैछौँ। पहिलो चार्ट रहेको छ एचडिएलमा हामी हेर्छौँ। ल एचडिएलको चार्ट मैले तपाईँहरूलाई अहिले एचडिएलको चार्ट लगाएँ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहेको छ। अब हामीले यसमा एरिया अफ भ्यालु हेर्न सुरुमा त 50 दिनको मुभिङ एभरेज नै हेरौँ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेजको आसपास यो ठाउँ आएको छ, यो ठाउँ आएको छ, होइन, यो ठाउँ आएको छ। अब तपाईँहरूले यसमा अर्को भनेको ट्रेन्ड लाइन पनि हेर्न सक्नुहुन्छ। यो बेला एउटा ट्रेन्ड लाइन बनेको छ होइन, अथवा तपाईँहरू यसरी कुनै पनि होरिजेन्टल सपोर्ट अथवा यहाँनिर एउटा स्विङ लो रहेको छ, यहाँ न ट्रेन्ड लाइन छ न होरिजेन्टल सपोर्ट छ होइन। हुन त यो रेजिस्टेन्स बिकम सपोर्टको सपोर्ट यहाँ रहेको छ। यस्तो एरियामा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ र तपाईँले बेच्नको लागि पछिल्लो स्विङ हाई भन्दा पहिला बेच्नु पर्यो। जस्तै तपाईँको यहाँनिर 50 दिनको एरिया अफ भ्यालु, तपाईँले एरिया अफ भ्यालु भनेको ठ्याक्कै 50 दिनको लाइनमै आउनुपर्छ भन्ने होइन, अलिकति तल आयो भने पनि हुन्छ, नजिकै आयो भने पनि हुन्छ। तपाईँले एउटा स्विङ लो अथवा एउटा स्विङ हेरेर किन्ने हो। ओभरअल तपाईँको ट्रेन्ड चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि हुनु पर्यो। तपाईँले यदि 50 भन्दा तल आएको स्थितिमा भेट्नुहुन्छ भने जब 50 क्रस गरेर जान्छ अथवा तपाईँले अलिकति तल आएर पनि एउटा बुलिस प्याटर्न बन्छ, बुलिस रिभर्सल प्याटर्न बन्छ भने किन्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्नुभयो, यहाँ 50 को मुभिङ एभरेज तल आएको छ र इन्भर्टेड ह्यामर बन्यो। यसको भोलिपल्ट तपाईँले यहाँनिर बाई पोजिसन लिन सक्नुहुन्थ्यो। यो ह्यामरको लो भन्दा तपाईँ 2% तल आफ्नो स्टप लस राख्न सक्नुहुन्थ्यो। र तपाईँले प्रफिट बुक गर्ने एरिया कहाँ हुन सक्थ्यो? पछिल्लो स्विङ हाई भनेको यो पोइन्ट छ 4900 को आसपास होइन, यो रेजिस्टेन्स भन्दा अलिकति तल तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्थ्यो। हुन त बढेर माथि पनि गएको छ। मैले तपाईँहरूलाई अर्को स्ट्रेटेजीमा भनेको थिएँ 50% यहाँ बेचेर 50% माथिको लागि राख्न सकियो, तर तपाईँ आफ्नो एकुरेसी बढाउन चाहनुहुन्छ भने कहिलेकाहीँ योभन्दा माथि नजान पनि सक्छ। त्यो हिसाबले आफ्नो एकुरेसी बढाउनको लागि तपाईँहरू स्विङ हाई भन्दा अलिकति तल नै प्रफिट बुक गर्न, खास गरी स्विङ हाई भन्दा 2% तल आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ।
र तपाईको फेरि माथि गयो र फेरि स्विङ लोमा आएको छ। तपाईले यहाँ बेच्नुभयो, यहाँ तपाईले राख्नु भएन भने फेरि तपाईलाई यहाँनिर किन्ने अवसर दिएको छ। यो पहिलोको रेजिस्टेन्समा सपोर्ट लिएको छ अथवा हामीले यो स्विङ लो भन्न सक्यौँ। तपाईहरु यो स्विङ लोमा हेर्नु, यहाँ ड्र्यागन फ्लाई डोजी बनेको छ 30 जुन 2021 मा। यसमा हाम्रो ट्रेन्ड फिल्टरलाई 200 दिनको मुभिङ एभरेजमा माथि छ हैन, र तपाईको एरिया अफ भ्यालुमा यो होरिजेन्टल सपोर्टमा पनि आयो अथवा तपाईको स्विङ लो बनायो। यदि तपाईको यो क्यान्डल बनिसकेपछि भोलिपल्ट ट्रेड गर्न सक्नुहुन्थ्यो र त्यसपछि तपाईले यो स्विङ हाई भन्दा अलिकति तल, जस्तै तपाईले यो पोइन्ट भन्दा अलिकति तल प्रफिट बुक गर्नुपर्ने हुन्थ्यो, यता 2% तल तपाईले मजाले यहाँ प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। फेरि अर्कोचोटि किन्नको लागि हामी यही मुभिङ एभरेज कुर्न सक्छौँ। जस्तै प्राइस तल आयो, यहाँनिर हेर्नु तपाईँको इन्भर्टेड ह्यामर बनाएको छ, यो प्याटर्नलाई अथवा तपाईँलाई स्पाइनिङ टप प्याटर्न पनि भन्न सकिन्छ। यो प्याटर्नलाई तपाईँले भ्यालिड गर्दै भोलिपल्ट यहाँ मार्केटले ग्रिन क्यान्डल बनायो भने तपाईँको यो बेला एउटा बाइङ एरिया आउन सक्थ्यो। हामीले पछिल्लो स्विङ हाई भनेको यहाँनिर एउटा स्विङ हाई देखिन्थ्यो, यो स्विङ हाई भन्दा 2% तल यतातिर हामीले प्रफिट बुक गर्न सक्थ्यौँ। अहिले तपाईँको यसमा कुनै पनि बाई पोजिसन बनेको छैन। अब तपाईले यदि कुनै पनि टाइम 200 भन्दा माथिकै मुभिङ एभरेजमा यहाँ रिभर्सलको क्यान्डल दिन्छ भने यही रहेको छ स्विङ हाई हैन, रिभर्सलवाला क्यान्डल बनायो भने हामीले यो स्विङ हाई भन्दा अलिकति तल प्रफिट बुक गर्ने तरिकाले फेरि बाई गर्न सक्छौँ। र यसरी तपाईहरुले बाई गर्दा कहिलेकाहीँ चाहिँ स्विङ हाई तपाईको 10% भन्दा तल छ हैन अथवा 7% भन्दा तल छ भने चाहिँ तपाईहरुले बाई नगर्दा बेटर हुन्छ, किनभने हामीले ट्रेड गरिसकेपछि कम्तीमा पनि 10% को प्रफिट मार्जिन चाहिँ राख्नुपर्ने हुन्छ र तपाईको एरिया भ्यालुबाट तपाईको पछिल्लो स्विङ हाई चाहिँ 10% पनि छैन भने त्यो बेला तपाईहरुले ट्रेड गर्नु भएन। म तपाईहरुलाई एउटा अर्को स्टक देखाउँछु, जस्तै हामी एसकेबिबिएल मा हेरौँ। तपाईहरु एसकेबिबिएल को चार्टमा आउनुभएको छ, यसमा हेर्न सक्नुहुन्छ हामीले यो बेला लगातार 200 दिनको मुभिङ एभरेजमा माथि छ र 50 को मुभिङ एभरेजमा हामीले विभिन्न एरिया अफ भ्यालु हेर्न सक्छौँ। मैले तपाईहरुलाई भनिरहेको छु, यहाँ मैले 50 को ज्यादा इक्जाम्पल दिइरहेको छु, तपाईहरु होरिजेन्टल सपोर्ट हैन, ट्रेन्ड लाइन, स्विङ लो, अरू पनि एरिया अफ भ्यालु हेर्न सक्नुहुन्छ। अब तपाईले यसमा एसकेबिबिएल मा हेर्नु, तपाईको यो टाइम चाहिँ 200 दिनको मुभिङ एभरेजमा माथि छ र तपाईको यो टाइम बाइङ रेन्जमा आयो। अहिले तपाईको एसकेबिबिएल 200 दिनको मुभिङ एभरेजमा तल अथवा यसको क्रस गर्न थालिसकेको छ। यो टाइममा चाहिँ हामी ट्रेड गर्दैनौँ। हामीले ट्रेड गर्ने भनेको यदि तपाईँ ट्रेडर बन्नुहुन्छ भने जब सक्सेसफुल ट्रेन्ड चलिरहेको हुन्छ, सक्सेसफुल बुलिस ट्रेन्ड लगातार 200 दिनको मुभिङ एभरेजमा माथि, त्यो बेला मात्र हाम्रो राम्रो ट्रेडिङ गर्ने अपर्च्युनिटी रहन्छ। मैले तपाईहरुलाई बारम्बार नेप्सेको एनालाइसिस पनि बताउँदै आएको छु, जबसम्म नेप्से 200 दिनको मुभिङ एभरेजमा तल रहन्छ हैन अथवा काट्ने गरिरहन्छ, त्यो बेलासम्म चाहिँ हाम्रो राम्रो ट्रेडिङ गर्ने अपर्च्युनिटी आउँदैन, हामीलाई राम्रो प्रफिट हुने अपर्च्युनिटी आउँदैन। यदि तपाईँ सफल लगानीकर्ता बन्न चाहनुहुन्छ भने तपाईहरुमा हुनुपर्ने भनेको धैर्यता। तपाईहरुले त्यो धैर्यता गर्न सक्नु पर्यो कि नेप्से लगातार 200 दिनको मुभिङ एभरेजमा माथि जान सफल भयोस् अनि त्यसपछि एरिया अफ भ्यालु आओस्, अनि मात्रै हामीले candlestick pattern, entry trigger, stop loss र टार्गेट सहित ट्रेड गर्न सक्छौँ। अहिलेको लागि नेप्सेमा ट्रेड गर्नको लागि त्यति राम्रो माहौल छैन। हुन त हामीले मार्केट घटेर 200 को मुभिङ एभरेजमा तल आउँदा हामी राम्रो स्टकहरू धेरै सस्तोमा पाइन्छ, यहाँ इन्भेस्टिङ गर्न सकिन्छ, तपाईहरु कम्पनीको फन्डामेन्ट्स हेरेर हैन भ्यालु इन्भेस्टिङ गर्न सक्नुहुन्छ। तर ट्रेड गर्नको लागि चाहिँ तपाईहरुले राम्रो ट्रेन्डिङ मार्केट हुनैपर्छ र अहिले नेप्सेमा तत्काल चाहिँ ट्रेड गर्ने अपर्च्युनिटी देखिएको छैन।